मलेसियामा भएको खेलमा टस जितेर पहिले ब्याटिङ रोजेको भुटानले 28 ओभरमा 50 रन बनाउँदै अल आउट भएको थियो। नेपालका दिपेन्द्र सिंह ऐरीले 5, सन्दीप लामिछानेले 4 साथै नन्दन यादवले 1 विकेट लिएका थिए। नन्दनले तेस्रो ओभरमा भुटानको ओपनर जीवन घलेलाई 1 रनमा आउट गरेका हुन्। सन्दीप लामिछानेले 24औं ओभरमा 1 र 26औं ओभरमा 2 साथै 28औं ओभरमा 1 गरेर 4 विकेट लिएका थिए। भुटानका युगेन दोर्जीले 43 बलमा 13 रन साथै टासी फुन्टोसोले 65 बलमा 16 रन बनाएका थिए। यता नेपालले भने भुटानको लक्ष्यलाई सहज रूपमा पार गरेको थियो। सन्दीप सुनारले 26 बलमा 21 रन, आसिफ शेखले 21 बलमा अभिजित 23 रन साथै अनिल कुमार शाह 5 बलमा 4 रन बनाउन सफल भएका थिए। जितसँगै नेपाल समूहको शीर्ष स्थानमा उक्लिएको छ। समान 2-2 खेल जितेको सिंगापुर र नेपालको 4-4 अङ्क भए पनि नेट रन रेटका आधारमा नेपाल शीर्ष स्थानमा पुगेको हो। नेपालले उद्घाटन खेलमा थाइल्यान्डलाई 255 रनको अन्तरले हराएको थियो। पहिलो खेलमा भुटान सिंगापुरसँग 9 विकेटले पराजित भएको थियो। 19 वर्ष मुनिको एसिया कप क्रिकेट प्रतियोगिता आउँदो नोभेम्बरमा भारतमा हुँदैछ। भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश तथा छनौट चरणबाट आएका 4 टिम एसिया कप क्रिकेटमा खेल्नेछन्। पूर्वी क्षेत्र र पश्चिमी क्षेत्रको फाइनलमा पुग्ने दुई दुई टिम एसिया कपका लागि छनौट हुनेछन्।